स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि केही सत्य कथाहरू लिएर आएको छु हजुरको माझमा। मैले यत्रो दिन भिडियो हालिनँ, त्यसको रिजन चाहिँ के हो भने मैले मोनिटाइजेसनको लागि एप्लाई गरेको थिएँ अनि हल्का टेन्सनमा पनि थिएँ म होइन, मोनिटाइजेसन एप्लाई नभएको हुनाले होइन। अनि एपिल गर्दा गर्दा टाइम गयो होइन, सो यसमै टाइम गइरहेछ अनि अझै पनि भएन मोनिटाइजेसन। जुन दिन हुन्छ त्यो दिन चाहिँ मजै आउँछ होइन, जस च्यानलको प्रगति प्रोग्रेस हुन्छ भनौँ न एक किसिमले। मेरो यो च्यानलको लागि धेरै प्लान छ कि होइन, अहिले नभनौँ होइन, अहिले भन्यो भने मजा आउँदैन होइन। सो यो प्लानहरू चाहिँ म पछि भनौँला होइन, पछि देखाइदिन्छु भन्ने पनि होइन, भन्ने गरेर देखाइदिन्छु होइन। पछि धेरै चेन्जेस आउनेवाला छ च्यानलमा होइन, यदि मोनिटाइजेसन भयो भने अनि मैले बनाएको प्लानको हिसाबले सबै कुरा भयो भने धेरै कुरा चेन्जेस आउनेवाला छ। अब जो पनि मेरो रेगुलर भ्युअरहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद होइन, मेरो कन्टेन्टको लागि वेट गर्नको लागि। र अब ढिला नगरी कथाहरू जान्छु है त, कथाहरूतिर जान्छु। यो कथा हो एउटा डेलिभरी बोयको होइन। अनि ऊ चाहिँ दिनभरि डेलिभरी गरेर बस्थ्यो सामानहरू होइन। अनि बिहानको कमसेकम 8-9 बजे काम गर्न निस्किन्थ्यो भने बेलुकाको 11 बजीसम्म काम गर्थ्यो। अनि त्यसरी नै एक दिन एक रात डेलिभरी गरेर आफ्नो घरतिर जान लाग्थ्यो। तर घर चाहिँ कमसेकम आधी घन्टा टाढा थियो कि होइन। अभियसली बाइकबाटै गएको थियो डेलिभर गर्न, डेलिभरी कम्पनीले दिएको बाइक होइन। अनि एउटा घरको नजिकै गएर रोक्यो कि होइन। अनि पानी खान पऱ्यो भनेर त्यो घरभित्र गएछ, because उसलाई प्यास लागेको थियो। अब डेलिभरी बोयहरूलाई पानी दिन्छ नि त होइन, नेपालमा त चलन छ, त्यही पानी पाइन्छ कि भनेर ऊ गयो घरमा। अनि घरमा कोही पनि नरहेछ। त्यसपछि उसलाई थाहा भयो कि यो घर चाहिँ एबेन्डन घर रहेछ, अब पुरानो खालको घर रहेछ, सो फाइदा छैन यहाँ बसेर भनेर होइन ऊ चाहिँ गएछ। गएपछि एउटा नदी देखेछ कि नदी। अब नदीमा त अब के हुन्छ, पानी बगिरहेको हुन्छ अनि हेर्दाखेरि एकदम सफा देखिन्छ पानी त होइन। अब नेपालमा धेरै पल्युसन हुनुको कारणले अब त्यो चाहिँ अब गन्दा त गन्दै हुन्छ, तर त्यो चाहिँ खोलाहरू गन्दा हुन्छ, तर नदीहरू पनि गन्दा त हुन्छ, तर एटलिस्ट त्यहाँको पानी एक ठाउँमा बस्दैन नि त होइन, तर बगिरहेको हुन्छ। सो त्यही बगिरहेको पानी अलिकति भए पनि हल्का पिउँ भनेर उसले पिउन थाल्छ। अनि त्यसपछि चाहिँ ठ्याक्क पिएपछि ऊ त्यहाँ निस्किन्छ। निस्केपछि एउटा हाइवेमा पुग्छ कि होइन। अनि हाइवेमा गएपछि उसले एकछिन बाइक रोकेर बस्ने कुरा गर्छ कि होइन, किनकि अब ढिला त भइसकेको छ, तैपनि अब चलाउँदा चलाउँदा दिनभरि हेलमेट लगाएर चलाइरहेको थियो, त्यही भएर हेलमेटले अलिकति सास फेर्न गाह्रो भएको हुनाले उसलाई अलिकति झ्याउ भएको हुनाले उसले एकछिन रेस्ट लिन्छु भनेछ होइन। अनि रेस्ट लिँदा लिँदै ऊ चाहिँ जङ्गलतिर गएछ कि होइन। जङ्गलतिर गएपछि यसो सेल्फी खिच्ने यताउति खिच्ने गरेछ होइन। अनि सेल्फी खिच्दाखेरि उसले आफ्नो एउटा फोटो खिच्यो, एउटा रुखको पछाडि एउटा रुखको अगाडि फोटो खिच्यो। अनि ठ्याक्कै सेल्फी खिच्दाखेरि सेल्फीमा चाहिँ एउटा केटीको फिगर देखेको होइन, एकदम क्लियर नभएको फिगर देखेछ कि होइन। अनि यहाँ को केटी यस्तो अँध्यारोमा आएछ भनेर सोचेछ होइन। अनि जुन ठाउँमा सेल्फी लिएको थियो त्यहीँ फनक्क फर्केर पछाडि हेऱ्यो, कोही पनि छैन कि फेरि। अनि ल उसले वास्ता गरेन कि खासै होला नि कोही भनेर होइन। अनि फेरि दुई चारवटा फोटो लियो। अनि जहाँ फोटो लियो त्यसको अर्को ठाउँमा फोटो लियो होइन। अर्को ठाउँमा फोटो लिँदाखेरि पनि त्यही फिगर देखियो कि होइन, त्यस्तै अब सेप आकृति देखियो भनौँ न होइन, क्लियर चाहिँ नदेखिने, अनि सेप पनि क्लियर नदेखिने, अनि एकदमै धुवा धुवा जस्तो देखिने कि होइन। अनि डेलिभरी बोयलाई अलि हल्का डर लाग्यो कि होइन, अब यो के हो यो भनेर होइन। अनि त्यहाँ निस्किने सोचेछ कि होइन। अनि निस्किराख्ने बेलामा चाहिँ उसले फोटोहरू फेरि हेर्न थालेछ होइन। ल अनि फोटोहरू हेर्दाखेरि त फोटोहरूमा त्यो जुन अघि नै देखेको फिगर थियो त्यो चाहिँ नदेखेको कि होइन, ऊ त झन् तर्सियो कि होइन। लास्टमा अनि जब बाइकमा चढ्यो, बाइकमा चढेपछि बाइक कुदाएर लिएर गयो होइन। अनि रियर भ्यू मिररमा हेरेको त त्यही आकृति त्यहीँ बाइक पछाडि बसिरहेको छ होइन। अनि त्यो डेलिभरी बोय त त्यो बाइकबाट कुदेछ कि, कुदिहालेछ। अनि बाइक चाहिँ एक ठाउँमा गएर ठोक्यो, ऊ चाहिँ अर्को ठाउँमा गरेर उसलाई चोट लागेछ साम्रोमा होइन, मतलब घुँडामा चोट लागेछ होइन। अनि हात पनि बजारियो होइन, हात पनि बजार्यो, ज्यान पनि बजारियो, त्यही भएर सब साथी। अनि हातमा पनि हल्का हल्का चोट लाग्यो। अनि त उसले डरायो कि त्यो बाइकमा जानलाई अब त्यस्तो चिज बसेछ भनेपछि त होइन। अनि उसले लिफ्ट माग्यो एउटा, अनि लिफ्ट मागेर अनि त्यहाँबाट अनि घर गयो कि। त्यो कथा फर्स्ट कथा चाहिँ होइन।
र सेकेन्ड कथा चाहिँ अर्को कथा चाहिँ एउटा बिरामी मान्छेको होइन। अनि ऊ चाहिँ खाटमा सुतिरहेको हुन्छ। अनि सिकिस्तै हुन्छ कि होइन, उसलाई चाहिँ ज्वरो आएको हुन्छ कि होइन, 103 डिग्रीको। अनि ज्वरो आउँदा आउँदै अब ऊ चाहिँ खाटमा सुतिरहेको हुन्छ। अनि अचानक उसलाई एउटा फोन आउँछ कि होइन। फोन चाहिँ कसको भने उसको साथीको आउँछ कि होइन। अनि साथीले भन्छ कि ल आइज भेट्न भनेर भनेर होइन। अनि ज्वरो आएको मान्छेले चाहिँ भन्छ होइन म त ज्वरो लाग्छ मलाई, म आउनु सक्दिनँ, तिमी नै आउनुपर्छ भने होइन। अनि उसको साथी चाहिँ आयो कि होइन। आएर दुईजना कुरा गरे। अनि कुरा गरेपछि ल त म जान्छु साथी भनेर ऊ अर्को साथी चाहिँ गएछ होइन। अनि त्यसपछि ज्वरो आउने मान्छेलाई चाहिँ झ्याउ लागेको छ कि होइन, अब क्यारेर बस्ने होला भन्ने भएछ होइन। अनि बल्ल तल्ल उठी उठी डुल्न जान्छु भनेर सोचेछ कि होइन। अभियसली हावा खायो भने अलिकति फाइदा हुन्छ नि त होइन, धेरै सुतिराख्यो भने बिरामी मान्छे झन् बिरामी महसुस गर्छ भनेर उसले त्यो सोचेछ। अनि बाहिर जाने सोचेछ होइन। अनि बाहिर चाहिँ के थियो भने हाइवे थियो कि होइन, घर चाहिँ हाइवेको नजिक थियो कि होइन, अनि जङ्गल थियो कि होइन। अनि बाहिर गएछ। अनि गएपछि एउटा नदीमा पुगेछ होइन। नदीमा पुगेपछि नदीमा गएर उसले मुख धुने यताउति गर्ने गरेछ होइन। अनि गरेपछि ल फर्किन पर्ला भनेर होइन, अब यसै त सिकिस्तै थियो होइन, त्यही माथि अब हिँड्न सकेको थिएन, अब फेरि घर गएर सुत्छु भनेर सोचेछ होइन। अनि घर फर्किने बेला चाहिँ टाढा एउटा आइमे देखेको छ क्या होइन। एउटा आइमे चाहिँ आँखा पुछ्दै बसेको थियो कि, आफ्नो आँखा पुछ्दै थियो अनि रोइरहेको जस्तो देखिरहेको थियो। अनि त्यो ज्वरो आउने मान्छे चाहिँ कोही रोएको देख्न सक्दैन क्या होइन, कोही पनि रोएको देख्न सक्दैन क्या, आइमे होस् कि पुरुष होस् कि बच्चा होस् कि बुढो होस्, कोही रोएको देख्न सक्दैन। अनि त्यसपछि चाहिँ उसले त्यो सोचेर अनि हेल्प गर्छु भनेर सोचेर ऊ चाहिँ त्यहाँ नजिक गएछ होइन। नजिक गएर सोधेछ क्या उसले त्यो केटीलाई, के अरे त्यो आइमेलाई, किन रुनुभएको तपाईँ भन्दाखेरि अनि त्यो आइमेले भन्छ कि हेर्नु न मलाई म र मेरो बच्चा यहीँ आइरहेका थियौँ, अनि त्यसपछि चाहिँ दुईवटा मान्छे बाइकबाट आए अनि मेरो बच्चालाई उठाएर लिएर गयो भन्छ होइन। अनि अँ भनेर एकदमै तर्सेछ क्या त्यो केटा चाहिँ होइन। अब यस्तो यस्तो खबर देखेपछि त होइन। त्यसपछि बाइकको नम्बर नोट गर्नुभयो त भन्दाखेरि होइन गरेन, म त एकदम आत्तिएको थिएँ त्यतिखेर भनेर भन्यो। ला अनि पुलिसलाई फोन गर्नु न त त्यसो भए, अनि त्यसै रोएर मात्र कहाँ हुन्छ त भन्दाखेरि अनि अँ गरेछु गरेछु, अब पुलिस आउँदैछ भनेर भन्यो होइन। ए पुलिस आउनु त धेरै टाइम लाग्छ नि, अब के गर्नुहुन्छ भनेर सोधेछ होइन त्यो ज्वरो आउने केटाले। अनि ज्वरो आउने केटाले चाहिँ घर लिएर जानु सोधेछ क्या त्यहाँ आइमाईलाई। अनि घर लिएर गएछ होइन। अनि घर लिएर जाँदाखेरि बाटोमा चाहिँ त्यो आइमाई चुपचाप हिँडिरहेको थियो कि होइन। अनि एकदमै त्यो टाउको निरेर चुपचाप हिँडिरहेको थियो। अनि त्यो ज्वरो आउने केटाले सोचेछ कि होला अब डिप्रेसनमा गयो कि अरे, अनि अब आफ्नो बच्चाको गुमायो कहाँ अनि कहाँ डिप्रेसन नहोस् त नि भनेर अनि सोचेछ होइन। अनि चिया पकाउनु लागेको छ क्या त्यो ज्वरो आउने मान्छेले अभियसली त्यो आइमाईको लागि होइन। चिया पकाउनु लागेको छ। चिया पकाउँदाखेरि कुरा गर्न खोज्यो कि ऊ चाहिँ, त्यो आइमाई चाहिँ लिभिङ रुममा बसेको छ भने त्यो ज्वरो आउने मान्छे चाहिँ चिया पकाउँदै बसिरहेको छ। अनि तपाईँको नाम के हो भनेर सोध्दा चिच्याउँदा चिच्याउँदै होइन केही पनि जवाफ दिएन। ए अब डिप्रेसनमै होला, बच्चाले बच्चा गुमायो अब होला अब त्यस्तै केही भनेर सोचेछ होइन। चिया बनाएर दिएछ। अनि चिया बनाएर दिएपछि तपाईँ चिया पिउँदै गर्नु, म चाहिँ खाटमा गएर आराम गर्छु, मलाई ठिक छैन अहिले होइन, मेरो हालत ठिक छैन, मलाई ज्वरो आयो भन्छ होइन। अनि ऊ चाहिँ गएर खाटमा सुतेछ होइन। खाटमा सुतेको त कुनै टाइमपछि जब ऊ खाटबाट उठ्यो, उठेर बाहिर हेरेको त कोही पनि छैन त्यहाँ होइन। सायद बाहिर हावा खान गयो होला त्यहाँ आइमाई भनेर सोचेछ होइन। अनि चियाको कप पनि छैन त्यहाँ त होइन। अनि लौ के भएछ भनेर होइन। अनि त्यसपछि चाहिँ ऊ खाटबाट उठेछ अनि फ्रेस भएछ होइन। अनि त्यसपछि चाहिँ फेरि त्यो रोडमा गएछ कि जहाँ त्यो आइमाईलाई भेटेको थियो। अनि त्यो आइमाई चाहिँ त्यहीँ उभिएर बसिरहेको थियो होइन। अनि बेलुका नै भइसकेको थियो कि होइन। त्यही भएर अनि त्यसपछि त्यो आइमाईले चाहिँ भन्छ, त्यो आइमाईले चाहिँ डबल डबल स्वरमा बोल्न थालेछ कि होइन भनेर बोलेपछि होइन, होइन यो आइमाईलाई के भएछ भनेर झस्केछ होइन। अनि जब त्यो केटाले त त्यो आइमाईको तलको खुट्टा हेऱ्यो होइन, खुट्टा हेरेपछि त खुट्टा त उल्टो रहेछ होइन। एहे किचकन्डी पो रहेछ भनेर ऊ झस्केछ क्या होइन। अनि त्यहाँबाट झस्केर ऊ चाहिँ घर गएछ। अनि झन् ज्वरो आएको मान्छे होइन, अब छिटो गएर लामालाई गएर देखाउनु पर्छ नत्र भने त ज्वरो डबल हुन्छ भनेर सोचेछ होइन। अनि उसले देखाएछ, अनि लामाले त्यही भट्केको किचकन्डी हो, उसको पनि बच्चा गुमाएको थियो जिउँदा हुँदाखेरि, त्यही भएर मरेपछि पनि आफ्नो बच्चा खोज्दैछ होइन। त्यही भएर उसले झुटो कहानी बनाएको तिमीलाई तिमीलाई लुभ्याउनको लागि होइन, तिमीलाई सँगै लैजाऊ भनेर झुटो कहानी सुनाएको। यदि तिमीले त्यसलाई धेरै दिन राखेको भए त्यसले तिमीलाई खान्थ्यो, तिम्रो ऊर्जा खान्थ्यो, अनि त्यसपछि तिमीलाई मारिदिन्थ्यो भनेर भन्छ होइन। त्यो मान्छे चाहिँ घर जान पनि डराएछ कि होइन। अब अभियसली मलाई केही त केही दिनु छैन, त्यो किचकन्डी मेरो नजिक नआओस् भनेर होइन। अनि उसले लामाले चाहिँ घरमा राख्नको लागि केही किल्लाहरू राखेछ, राख्नको लागि दिएछ। अनि त्यसपछि चाहिँ हातमा बाँध्नको लागि केही डोरी दिएछ होइन। अनि त्यहाँबाट कहिले पनि त्यो किचकन्डी आएन अरे घर। यो अर्को कथा होइन। तेस्रो कथा चाहिँ एउटा मान्छेको, अभियसली मान्छेकै हो होइन, भूतको त होइन। मतलब कस्तो खालको मान्छे भने ऊ चाहिँ घर बसिरहेको थियो अनि मोबाइल चलाएर बसिरहेको थियो कुर्सीमा होइन, मतलब डाइनिङ रुममा बसिरहेको थियो होइन। अनि मोबाइल चलाउँदा चलाउँदै उसलाई च्याटमा एउटा मेसेज आएछ कि होइन। मेसेज चाहिँ के आएछ भने घरको बिल तिर्न पर्नेछ भन्ने मेसेज आएछ होइन। अनि म बिल पनि तिरेर आउँछु अनि यसो केही सामान पनि लिन जान, त्यही सामानहरू लिएर आउँछु भनेर उसले सोचेछ कि होइन। अनि घरबाट बाहिर निस्केछ, कमसेकम बेलुकाको 5-6 बजिसकेको थियो कि होइन। अनि बाइकमा गएछ, अनि बाइकबाट सामानहरू किनेर लिएर आएछ अनि बिल तिरेर आएछ होइन। अनि बाइक अनि बिच बाटोमा चाहिँ अब जहाँ उसले बिल तिर्न पर्ने थियो त्यहाँ चाहिँ ऊ धेरै जस्तो कहिले पनि जान्दैन कि होइन, सधैँ जाने बाटो थिएन कि होइन। सामानहरू किन्नको लागि चाहिँ सधैँ जाने बाटो थियो, सधैँ जाने मार्केटै थियो, तर बिल तिर्न जाने ठाउँ चाहिँ अलिक छुट्टै थियो कि होइन। अनि ऊ जहाँबाट बिल तिरेर आएको थियो त्यहाँबाट चाहिँ एउटा उसले लेक देखेछ कि होइन। अनि लेक त कति राम्रो भ्यूको देखेछ कि होइन। अब यहाँ टिकटक बनाउनु पऱ्यो, भिडियो खिच्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो भन्ने सोचेछ होइन। अनि बाइकबाट उत्रेछ, सामान त्यहीँ राखे, अनि गएछ ऊ चाहिँ त्यहीँ भ्यू हेर्नको लागि होइन। अनि भ्यू हेर्दा हेर्दै त्यहीँ बसेछ, अनि बस्दा बस्दा मोबाइल चलाइराखेछ होइन। अनि मोबाइल चलाएपछि के भएछ भने उसको सिसिटिभी क्यामेरा एप छ कि होइन, त्यसमा नोटिफिकेसन आएछ कि होइन, तिम्रो घरमा दुईजना मान्छे घुसेछ भनेर होइन, घुस्न कोसिस गरिरहेको छ भनेर, मतलब तिम्रो क्यामेराको नजिकै दुईजना मान्छे उभिएको छ भनेर उसले क्यामेरालाई नोटिफिकेसन गरेछ होइन। अनि क्यामेरामा हेर्दाखेरि त दुईजना मान्छे क्लियर नदेखेको होइन, तर झुकेर बसिरहेको। अनि त्यसपछि चाहिँ फिगर पनि कस्तो देखेको भने कालो न कालो देखिरहेको होइन। अनि त्यो मान्छे त्यहाँबाट सामान लिएर घर गयो, घर कुदिहालेछ। घर कुद्दाखेरि घर चाहिँ ठिकठाक होइन, बन्दको बन्दै छ, अनि केही चाबी साबी तोडिएको छैन, सामानहरू यताउति केही गरेको छैन, घरको सामान जस्ताको थियो यता जस्ताको तस्तै। अनि उसले ऊ ढुक्क भयो। अनि त्यसपछि चाहिँ ऊ लकसक गरेर चाबी के अरे ढोकाहरू लक गरेर भित्र बसेछ होइन। राति फेरि नोटिफिकेसन आएछ कि उसलाई। अनि नोटिफिकेसन आएपछि उसले क्यामेरामा हेऱ्यो, अनि क्यामेरामा दुईवटा आकृति उभिरहेको छ होइन। अनि झ्यालकै नजिकै उभिरहेको थियो ऊ पनि, झ्यालकै नजिकै उसको खाट थियो कि होइन। अनि झ्यालबाट नै उसले त्यही ढोकामा हेर्न सक्थ्यो कि त्यहीँ जहाँ उभिएको थियो त्यो आकृतिहरू, तर त्यहाँ त कोही पनि छैन। अनि क्यामेरामा दुईवटा आकृति देखिरहेको छ, त्यहाँ चाहिँ कोही पनि छैन। अनि ऊ त अचम्म भयो, अनि कोही ह्याकिङ स्याकिङ भएछ कि क्या हो, के हो कसो हो भनेर सोचेछ होइन। अनि उसले के गर्ने के गर्ने भनेर पुलिसलाई बोलाउन सोचेछ होइन। पुलिसलाई बोलायो, पुलिसले हेऱ्यो, पुलिसले हेरेपछि तिम्रो घरमा केही ब्रेकिङको त्यस्तो केही साइन छैन, तिमीलाई धोका भएको होला, तिम्रो यो एप्लिकेसन बिग्रेको होला होइन, सायद केही ग्लिचले, क्यामेराको ग्लिचले त्यस्तो भएको होला अनि सोचेछ होइन। अनि त्यो मान्छे पनि होला होला भनेर अनि पुलिसलाई पठाइदिएछ। अनि पुलिस गएछ, अनि पुलिस आफ्नो ठाउँमा गएछ होइन। अनि त्यसपछि त्यो मान्छे सुतेछ होइन। अनि सुतेपछि फेरि एपमा नोटिफिकेसन आएछ कि होइन। अनि त्यही दुइटा मान्छेहरू उभिएको देखेछ कि होइन। अब के होला भनेर अनि उसले चाहिँ भोलिपल्ट बिहान भएछ। अनि त्यसपछि ऊ तान्त्रिककोमा गएछ क्या। तान्त्रिककोमा गएपछि तिम्रो घरमा केही न केही नराम्रो शक्तिहरू आएको छ, तिमीले पूजा गर्नुपर्छ होइन, त्यो क्यामेरामा जे देख्यो त्यो चाहिँ राम्रो कुरा होइन, त्यो मान्छे होइन, तिमी नडराऊ, तिमी सही ठाउँमा आएको छौ भन्छ होइन। त्यसपछि त्यो लामाले पूजा गरेछ। पूजा गरेपछि त्यो घरमा होइन अनि यताउति बन्धन गरिदिएछ क्या त्यो घरमा, केही चिज नराम्रो चिज नआओस् भनेर होइन। त्यसपछि चाहिँ अनि त्यो मान्छे ढुक्क भएछ। अनि त्यसपछि घर जान त डराएको थियो, तै पनि गयो क्या होइन, एक्लै बस्ने मान्छे होइन, घर जान डराएको थियो त्यही पनि गएछ होइन। अनि त्यसपछि चाहिँ पछि चाहिँ केही पनि आएन कि होइन, अब त्यो यसो केही क्यामेरामा नोटिफिकेसन सोटिफिकेसन केही पनि आएन। त्यसपछि उसले सोचेछ अब जहाँ पाए पनि ठाउँमा जानु हुँदो रहेछ भनेर सोचेछ क्या होइन। त्यही नदीमा गएपछि केही त्यही तालमा गएपछि केही न केही त भयो होला भन्ने सोचेछ क्या उसले।
त्यही तालबाट केही केही चिज पछि पछि आयो होला भन्ने सोचेछ क्या उसले। त्यही भएर अनि त्यसपछि उसले नेटमा सर्च गरेछ त्यो तालको बारेमा होइन। तालको बारेमा सर्च गर्दाखेरि त्यो ताल चाहिँ हन्टेड हो, त्यस्तो एक्सिडेन्टहरू त कति हुन्छ कति हुन्छ भनेछ क्या होइन। एक्सिडेन्टहरू कति हुने, मान्छेहरूलाई भट्काइदिने अनि दुईवटा फिगरहरू देख्ने भन्छ कि दुईवटा फिगर भनेको उसको माइन्ड स्ट्राइक भएछ क्या होइन। ए त्यही फिगर हो त मेरो घरको अगाडि आएर बसेको भनेर होइन। अनि त्यहाँबाट कहिले पनि त्यो बिल तिर्न त्यतातिर गएन होइन। उसले अनलाइन पेमेन्ट गर्न स्टार्ट गरेछ क्या होइन। अनलाइन पेमेन्ट गर्छु बरु आनन्द हुन्छ होइन, बिल तिर्न म जान्न त्यहाँ कहिले पनि। अब त्यो नदीमा त्यो के अरे त्यो लेकमा म कहिले पनि जान्न, लेकै हन्ड्रेड रहेछ क्या होइन। त्यस्तो भएको। यो हो तेस्रो स्टोरी। यो कथा चाहिँ एउटा गाउँको मान्छेको कथा होइन। ऊ चाहिँ जहिले पनि अब ऊ पनि एक्लै बस्थ्यो घरमा होइन। प्रायः आजको स्टोरी चाहिँ मैले एक्लै बस्ने मान्छेहरूको रिलेटेड नै बनाएको छु होइन। सो यो चाहिँ घरभित्रको स्टोरी होइन, घर बाहिरको पनि स्टोरी होइन, जस्ट बाहिरको स्टोरी हो। यो चाहिँ बाहिर हुँदाखेरि वाला कथा हो। अनि त्यो मान्छे चाहिँ अब गाउँको कामहरू गर्थ्यो कि जहिले पनि अब त्यो खेतीपाती गर्ने, के गर्ने, परिश्रम गर्ने गर्थ्यो होइन। अनि घाँस काटेर यताउति गरेर लिएर आयो। अनि त्यसपछि चाहिँ साँझ भएछ कि होइन। अनि साँझ भएपछि त्यो मान्छे बाटो बाटो अब त्यो जङ्गलको बाटो खेतको बाटो हुँदै आएछ कि होइन। अनि त्यही नजिकै पँध्यारो पनि थियो होइन। दुई तिनवटा तरुनी केटीहरू आएको देखेछ कि उसले होइन। अनि ठ्याक्क अगाडि अगाडि हिँडिरहेको छ नि त्यो तरुनी केटीहरू त्यो गाग्री लिएर होइन। अनि त्यो केटा चाहिँ त्यो मान्छे चाहिँ त्यहीँबाट अनि ल यो केटीहरूबाट यता यसो पास भएर जान्छु, घर जान्छु, मलाई मतलब छैन यो केटीहरू को हो के हो भनेर होइन। अनि त्यो केटीहरूले बोलाउन थालेछ कि होइन, दाइ सुन्नुहोस् त, दाइ सुन्नुहोस् त भन्छ कि होइन। अनि त्यो आइरहेको त्यो मान्छेले भन्छ कि होइन, हजुर के भयो बहिनीहरू भन्दाखेरि चाहिँ तपाईँ हामीसँग हिँड्नुहोस् त, हामी तिनजना महिला छौँ, अलि सुनहरू पनि लगाएका छौँ, लुट्न सक्छ हामीलाई कसैले भन्छ कि होइन। अनि त्यहाँ त्यो मान्छेले पनि सोचेछ कि होइन, हो त नि अब आजकल लुटेराहरू धेरै छन्, अब कोही पुरुष भयो भने अलिकति सेफ हुन्छ होइन। हुन त त्यहाँ लुटेराहरू धेरै भयो भने अब एउटाले त के नै गर्न सक्ला, त्यही पनि यिनीहरूलाई सेफ महसुस हुन्छ भनेर अनि सोचेछ कि होइन। ल त ल तपाईँसँग हिँड्छु भन्छ होइन। तपाईँहरूको घर कता हो त भन्दाखेरि हाम्रो घर चाहिँ अर्को तपाईँहरूको घरको तपाईँहरूको गाउँको पारी गाउँ हो, त्यहाँसम्म छोडिदिनुहोस् अनि त्यसपछि तपाईँ फर्केर आउनु होला एक्लै भन्छ कि होइन। अनि ल हुन्छ भनेर अनि तिनीहरूसँग हिँड्न थालेछ कि होइन। अनि कुरा गुनु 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 गरेर कुरा गरेको सुन्ने कि होइन। तिनीहरू कुरा गर्दाखेरि पनि केही नबुझ्ने कि होइन। अरू बेला चाहिँ त्यो मान्छेसँग बोल्दाखेरि चाहिँ क्लियर प्रष्टै बुझ्ने होइन, नत्र भने गुनु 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 केही बोलेको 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 के भनेको थाहै छैन होइन। होला यिनीहरूको यहाँ यहाँको गफहरू होइन, मलाई किन चाहियो, म त यिनीहरूलाई छोडेर जाने आफ्नो घर जान्छु भनेर भने चाहिँ। अनि आयो ताल के, ताल आएपछि ल दाइ हामीलाई बोकी बोकी लैजानुहोस् त, हामी त हिँड्न सक्दैनौँ, हामी खस्यौँ भने पनि त त्यो सुन बगेर जान सक्छ, सुन खस्न सक्छ होइन, जे पनि हुनसक्छ, सो हामीलाई बोकेर भए पनि लिएर जानु पऱ्यो एक घन्टा एक घन्टा गरेर भनेर भनेछ। अनि त्यो मान्छेले पनि अब के गर्नु के गर्नु होइन, अब यिनीहरूलाई यहीँ छोडेर जाने कुरो भएन, यिनीहरू गयो भने अनसेफ महसुस गर्ला भनेर ल त नि भनेर है बोकी बोकी लगेछ। जब लास्ट केटीलाई बोकेर लिएर जान लाग्थ्यो तब त्यसको अब खुट्टा महसुस भएछ क्या एक किसिमले। अब don't get it wrong होइन, त्यो मान्छे त्यस्तो केही नराम्रो खालको मान्छे होइन। महसुस कस्तो हिसाबले भएछ भने त्यो खुट्टा चिसो बरफको जस्तो खुट्टा महसुस भएछ होइन। अनि त्यो मान्छेले सोचेछ कति चिसो खुट्टा हो, के हो यो, अहिले त गर्मीको महिना हो, जाडो महिना पनि होइन, कहाँबाट यस्तो चिसो भएछ भन्छ होइन। अनि त्यो मान्छेले आफ्नो छायातिर हेरेछ, अनि त्यो केटीको छायातिर हेरेछ, होइन त्यो केटीको खुट्टा उल्टो देखेछ। अनि त्यो केटो मान्छेलाई त चक्कर आएछ। चक्कर आउने बेला पनि त्यो तिनजना केटीहरू उता जुन कटाइसकेको थियो ताल के अरे तालबाट कटाइसकेको थियो, तिनीहरूको छाया देखेछ कि होइन, तिनीहरूको कालो आकृति देखेछ कि होइन, डरलाग्दो फेसहरू देखेछ कि होइन ढल्ने बेला। अनि गरुङको झन् गरुङको झन् गरुङको हुँदै गएछ होइन त्यो केटी होइन। अनि ढलेछ क्या त्यही तालमा ढलेछ। अनि त्यसपछि त्यो केटी गायब भएछ कि त्यहाँबाट होइन, गायब भयो कि के भयो थाहा भएन होइन। अनि गायब भएपछि यसो घुमाए जस्तो गरेछ, अनि फेरि उठेछ क्या त्यो मान्छे होइन। उठेछ उठेछ कोही पनि छैन क्या त्यहाँ वरिपरि होइन। ला मलाई त तर्सायो, अब पारी गाउँ जानु, म त आफ्नै गाउँतिर जान्छु, आफ्नो घरतिर जान्छु भन्छ सोचेछ होइन। अनि जाँदा जाँदा पनि गुनुगुनु गरेको आवाजहरू सुन्ने कि त्यो मान्छेले त होइन, झन् झस्केछ क्या त्यो मान्छे त होइन। ला यी आइमाईहरू फेरि पछि आएछन् कि मेरो भनेर चाहिँ। अब किचकन्डीहरूले ताल तर्न सक्दैन भन्ने त छ होइन। सो अब तिनजनाले त नतर्न सक्यो नि, एउटाले त तर्न सक्छ नि त, एउटा त तराएको छैन नि त, त्यही भएर अनि गुनुगुनु गरेको आवाज सुनेछ नि त्यो मान्छे त्यहीँबाट दौडी दौडी लामाकोमा पुगेछ होइन। लामाकोमा पुगिन्जेल त ज्वरो आएर तात्तिएर भइसकेको छ कि काम भइसकेको छ कि त्यो मान्छेको। अनि त लामाले भन्छ कहाँ तपाईँहरू त्यस्तो त्यस्तो हिँड्नुभएको त नि राति राति भन्दा मेरो काम भएर भन्छ। त्यही सुन लुटेराहरूले त्यो तिन चारवटा आइमाईहरूलाई मारेको थिए, तिनीहरूको आत्मा किचकन्डी बनेर तपाईँलाई तर्साउन आएको भनेर भन्छ है। एहे ल त म त जोगिएछु भन्छ होइन। अनि त्यसपछि लौ हेर्नुहोस् म त डर लाग्यो घर जान पनि होइन, म यहीँ बस्छु तपाईँकोमा भन्छ है। हुन्छ हुन्छ भन्छ नि त्यो लामाले होइन। अनि फुकफाक गरिदिएछ, अनि फुकफाक गरेपछि ठिक भएछ नि त्यो मान्छे होइन। तर घर गएन क्या बिहान नभएसम्म, बिहान चहल पहल नभएसम्म। अनि भोलिपल्ट बिहान चहल पहल भएपछि त्यहाँबाट घर गएछ अनि बसेछ क्या होइन। त्यस्तो भएछ। यो थियो आजको चौथो स्टोरी होइन। तपाईँहरूलाई कहानीहरू कथाहरू कस्तो लागिरहेछ भन्नु होला होइन। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, स्पेसली कमेन्ट गर्नु होला। कमेन्ट गरेर मलाई एकदमै मजा आउँछ पढ्न होइन। कमेन्ट चाहिँ राम्रो नराम्रो, नराम्रो चाहिँ धेरै नराम्रो नगर्नु होला, तर चाहिँ क्रिटिसाइज गरेर कमेन्ट गर्दा हुन्छ। I am ready for it. अनि जस्तै मैले भनेँ कि मेरो च्यानलमा चेन्जेसहरू आउँदैछ, त्यो एनाउन्समेन्ट भिडियो मैले छुट्टै बनाउन पनि सक्छु, या फिर तपाईँलाई चेन्जेसहरू देखाउन पनि सक्छु कि डाइरेक्ट। अहिले चाहिँ मोनिटाइजेसन एप्लाई गरेको पनि छैन होइन। मतलब अब मैले भिडियो डिलिट गरेको छु, अनि डिलिट गरेपछि वाच टाइमहरू घटेछ क्या होइन। अनि वाच टाइमहरू फेरि स्टेबल भएपछि मोनिटाइजेसन भएपछि होइन तपाईँहरूलाई भन्नु पर्ला होइन। यदि if any one cares होइन, कसैलाई मतलब छ भने यो कुरामा होइन, जहाँसम्म त मलाई लाग्छ मेरो त अडियन्स छैन जस्तो लाग्छ मलाई। रेगुलर भ्युअरहरू, रेगुलर कमेन्टरहरू कोही पनि हुन्न, रेगुलर कमेन्ट गर्ने कोही पनि हुँदैन। त्यही पनि तपाईँलाई फर फ्युचर अडियन्स यो मैले भनेको कि फ्युचर अडियन्सको लागि भनेको कि पछि गएर मेरो प्लान सक्सेस भयो भने धेरै अडियन्स आउनेवाला छ कि मेरो च्यानलमा। सो यो छ यो कारण यो हो। र आजको यो कथा भन्ने प्रक्रिया बन्द गर्छु र भिडियो बन्द गर्छु। ल हस्त, गुड बाई।